परमेश्वरले संसारलाई दुईटा नजरबाट हेर्नुहुन्छ, आदमबाट, ख्रिस्टबाट। आदमबाट हेर्दाखेरि उहाँले हामीलाई मरेको पाउनुभयो, उहाँले ख्रिस्टलाई पठाउनु भयो, दोस्रो आदमलाई। आज ख्रिस्टबाट हेर्दाखेरि उहाँले हामीलाई जीवित भएको पाउनुहुन्छ। ख्रिस्टबाट हेर्नु हुँदाखेरि उहाँले हामीलाई स्वीकारिएको पाउनुहुन्छ। ख्रिस्टबाट हेर्नु हुँदाखेरि उहाँले हामीलाई आफ्नो पुत्रको रूपमा पाउनुहुन्छ। उहाँले हामीलाई आफ्नो पुत्रको रूपमा स्वीकार्नु भएको छ। ख्रिस्टबाट हेर्नु हुँदाखेरि उहाँले हामीलाई अधिकार पाएको मानिसको रूपमा हेर्नुहुन्छ। हालेलुया। ख्रिस्टबाट उहाँले हामीलाई हेर्नु हुँदाखेरि उहाँले हामीलाई ख्रिस्टभित्र ख्रिस्ट जस्तै उहाँले हामीलाई देख्नुहुन्छ। ख्रिस्टभित्र उहाँले हामीलाई हेर्नु हुँदाखेरि आफ्नै दाहिने बाहुलीमा उहाँले हामीलाई पाउनुहुन्छ। उहाँले यो सबै अधिकार उहाँको पुत्रलाई दिनुभएको छ अनि उहाँको पुत्रको हामी शरीर भएका छौँ। हालेलुया। ख्रिस्ट येशू चाहिँ खालि हामीलाई बचाउनको लागि, पापबाट बचाउनको लागि यो संसारमा आउनु भएको होइन। यो पापबाट उहाँमा हामीलाई बचाउनको लागि, भन्नु चाहेको उहाँमा हामीलाई जोड्नको लागि, उहाँमा हामीलाई ल्याउनको लागि, पापबाट छुट्याएर उहाँसँग जोड्नको लागि उहाँ यो संसारमा आउनुभएको। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म ख्रिस्टसँग जोडिएका मानिसहरू हौँ। ख्रिस्ट जो हुनुहुन्छ हामी त्यही हौँ। ख्रिस्ट जहाँ हुनुहुन्छ हामी त्यहीँ छौँ। ख्रिस्टसँग जे छ त्यो हामीसँग छ। हालेलुया, हालेलुया। हामीसँग जे थियो त्यो ख्रिस्टले लिनुभयो अनि ख्रिस्टसँग जे छ त्यो उहाँले हामीलाई दिनुभएको छ। अनि आज धेरै विश्वासीहरूलाई हामी हेर्दाखेरि यो कुरा उनीहरूको जीवनमा, उनीहरूको व्यवहारमा हामी पाउँदैनौँ, किनभने धेरै विश्वासीले यो रियालिटी, यो वास्तविकता नबुझेको कारणले गर्दाखेरि हो। ख्रिस्ट नै हाम्रो परिचय हुनुहुन्छ। अनि हामी एकदमै सतर्क भएर जिउनु पर्ने हुन्छ प्रियहरू। यदि हामी ख्रिस्टसँग जोडिएका छौँ भने अब हामीले ख्रिस्टलाई महिमा दिने जीवन जिउनु पर्ने हुन्छ, ख्रिस्टलाई उचाल्ने जीवन जिउनु पर्ने हुन्छ।